मैले सुनिनँ। सुनिनँ, मैले कति लाग्छ सुनिनँ। अन्तिमचोटि भनिदिनु त कति लाग्छ माया तपाईँलाई देशको? हो, धेरै लाग्छ। अब एउटा गीत गाउनुपर्छ र स्वर उगार्न लाग्यो। यो देश हाँस्दाखेरि हाँस्न सक्ने मन छ हामीसँग, यो देशलाई पीडा हुँदा रुन सक्ने मन छ। त्यसो भएको कारणले म सँगसँगै अब म अलि फरक तरिकाले बोल्छु, मेरो बोलन अलिकति होइन, बोली अलिकति चाहिँ नि शैली फरक छ। गीतबाट सुरु गर्छु म है। त्यसो भएको कारणले मेरो विचार राख्नु अगाडि एउटा गीत गाउँ है त सबैजनाले, हुन्छ? हो, गीत गाउँदा चाहिँ अलिकति इको थप्नुपर्छ, साथीहरू अलिकति आलाकाचा हुनुहुन्छ जस्तो लाग्यो है, नत्र फेरि बोरा च्यातियो कि गीत गायो भनेर भन्छन् र है। हो, सबैजना तयार हुनुहुन्छ? यता यसो गर्नु त तयार हुनुहुन्छ भने, उता यसो गर्नु त तयार हुनुहुन्छ भने, सबैजना यसो गर्नु त है। देशका लागि गीत गाउन हामीलाई लाज लाग्छ, अप्ठ्यारो लाग्छ, गाह्रो लाग्छ? लाग्दैन। भनिसकेपछि जीवनमा कहिले गीत नगाएको मान्छेले पनि आज गीत गाउँछ, रमाएर गीत गाउँछ, देशलाई सम्झेर गीत गाउँछ, भावुक भएर गीत गाउँछ। जसरी हुन्छ, जुन मुडमा भए पनि जस्तो मुड आउँछ त्यस्तै गीत गाउँछौँ हामी सबैजनाले गाउने है त। ल, हाँसे यो देशसँगै हाँसुला, 50 जनाले मात्रै गाउनुभयो, मलाई थाहा छ, 50 जनाले मात्रै गाउनुभयो है। तपाईँहरूलाई लाज लागिराखेको छ, लाज लागिराखेको छ। देशभन्दा के को लाज, देशभन्दा के को लाज, देशभन्दा लजाइराखेकै कारणले, डराइराखेकै कारणले, हिचकिचाइराखेकै कारणले हामीले देश गुमाउनु पर्ने स्थिति आइसकेको कुरा म यहाँहरू सबैले जानकारी गराउन चाहन्छु। देशभन्दा लजाउनु हुँदैन, देशलाई सम्झेर गाउनु, सबैले गाउनुहोस्, बेटर गाउनु। हाँसे यो देशसँगै हाँसुला, रोए यो देशसँगै रौला, हाँसे यो देशसँगै हाँसुला, रोए यो देशसँगै रौला। अझै सबैले गाउनु भएको छैन, फेरि है, फेरि है, सबैलाई नलजाइकन। मैले मुख चलेको देखेको छैन यहाँ है, मुख चलेको देखेको छैन। ल फेरि फेरि, अझै बेटर, अझै बेटर, अझै बेटर है। हाँसे यो देशसँगै हाँसुला, रोए यो देशसँगै रौला, हाँसे यो देशसँगै हाँसुला, रोए यो देशसँगै रौला।